बिचौलियाहरूबाट चाहिँ धेरै हदसम्म चाहिँ यो अन्त्य भएको छ। र अर्को चाहिँ नयाँ अभ्यासको लागि हामीले कार्यालयमा आउने सेवाग्राहीहरूलाई एक दिनको निःशुल्क स्वास्थ्य परीक्षण पनि राख्यौँ। एउटा नयाँ नयाँ कामहरू गर्नुपर्छ भनेर सेवाग्राहीले कार्यालय प्रमुखलाई भेट्नको लागि कुनै असुविधा छैन। प्रमुख जिल्ला अधिकारी कार्यकक्षमा यहाँ भएसम्म कुनै सेवाग्राही चाहिँ नभेटिकन नजाने त्यो असुविधा छैन। हामीले त्यो व्यवस्था गऱ्यौँ र दिनको एकपटक चाहिँ प्रमुख जिल्ला अधिकारी शाखा फाँटमा घुमेर पनि त्यहाँको व्यवस्थापन गर्दै आइरहेको समय हो। अर्को हामीले कर्मचारीलाई उत्प्रेरणा गर्नको लागि विभिन्न गुनासाहरू पनि आए, त्यसको व्यवस्थापनको लागि हामीले केही आन्तरिक शुद्धिकरणहरू पनि गऱ्यौँ, त्यो चाहिँ यहाँहरूलाई पनि थाहा छँदैछ। र कर्मचारी उत्प्रेरणाको लागि हामीले आर्थिक हिसाबले दायित्व नपर्ने गरी प्रत्येक कार्यालय स्टाफ मिटिङहरूमा त्यो महिनाभरिमा गर्ने स्टाफहरूलाई उत्कृष्ट घोषणा गरेर प्रमुख जिल्ला अधिकारीले एउटा खादा, एउटा अबिर र एउटा कलम र डायरी कामकै लागि एउटा किफायती तरिकाबाट हामीले त्यो चाहिँ सुरुवातमा आएपछि मैले गरेको छु। अरू जिल्लामा पनि मैले त्यो गर्ने थिएँ। र शनिबार बाहेकको दिनमा पनि यो जुन विभिन्न सार्वजनिक बिदाहरू चाहिँ छन् त्यसमा शनिबार बाहेकको दिनमा पनि नागरिकता र आधार र राष्ट्रिय परिचय पत्रको कामलाई चाहिँ हामीले निरन्तरता नै दिइराखेका चाहिँ छौँ। र सेवा प्रवाहको कुरा गर्दाखेरि चाहिँ जिल्ला स्थित कार्यालयहरूको पनि ठुलो भूमिका हुन्छ। नियमित रूपमा जिल्ला स्थित कार्यालयको हामीले अनुगमन गरेका छौँ। यो अहिले 18वटा कार्यालयको अनुगमन गरेको छ, यहाँ सबै मैले यहाँ लेखेको छु। र सूचना अधिकारी तोकिएको थिएन धेरै कार्यालयमा, सूचना अधिकारी तोक्ने, नियमित रूपमा कार्यालय प्रमुखको बैठक राख्ने, अर्को कार्यालय प्रमुखको बैठकमा विगतमा भएका कार्यालय प्रमुखको बैठकको समीक्षा गर्ने, विकास निर्माणमा आबद्ध आयोजना प्रमुखसँग समन्वयमा बसेर काम गर्ने हामीले धेरै गऱ्यौँ। त्यसपछि सरकारी कार्यालयको सङ्घ संस्थाहरूका लागु औषध पुनर्स्थापना केन्द्रको नियमित रूपमा नै हाम्रो टार्गेट पनि छ, त्यो अनुसारले हामीले नियमित रूपमा अनुगमन गरेर सुधारको निर्देशनहरू दिइसकेका छौँ। सेवा प्रवाह र विकास निर्माण सम्बन्धमा यहाँ परेका गुनासोहरूको चाहिँ 95% फर्सुट भएको छ। निर्माणाधीन विकास आयोजनाको अनुगमन र समयमा सम्पन्न गर्न सरकारसँग समन्वय गऱ्यौँ र कार्यालयको वेबसाइटहरू अपडेट गर्ने र सूचनाहरू चाहिँ बढी अद्यावधिक गर्ने कामहरू पनि भइरहेको छ। र कार्यालयमा आएको सेवा प्रवाहलाई सुधार गर्नको लागि चाहिँ आउने सिफारिसहरूमा एकरूपता कायम गर्न, दोहोरोपना हटाउनको लागि हामी पालिका स्तरमा आफै गएर अन्तर्क्रियाहरू गऱ्यौँ। यो अहिले 7वटा पालिकामा चाहिँ हामी पुगेका रहेछौँ। 7वटा पालिकाको सबै चाहिँ प्रमुख वडा अध्यक्ष, वडा सचिव र जनप्रतिनिधिसँग अन्तर्क्रिया भएको छ। कतिमा हामी त्यहीँ गयौँ, 9 बुद्धको यहीँ धुलीखेलमा सञ्चालन भएको थियो, त्यसमा हामी गयौँ। त्यसरी 7वटा पालिका पुग्यो र बाँकी चाहिँ पुग्ने कार्यक्रम थियो, अलि भ्याइएन। अर्को कार्यालय भवनको विषय चाहिँ सेवा प्रवाहसँग जोडिएको कुरा रहेछ, यहाँहरू सबैजनालाई थाहा नै छ। कार्यालय भवनको विषयमा अब सर्वोच्च अदालतबाट उल्टी फैसला भयो। अब यो फैसला भइसकेपछि पनि फेरि आफ्नै प्रक्रिया हुन्छ, यसको विस्तृत विवरणहरू आउन बाँकी भयो, त्यसको लागि पहल गऱ्यौँ, मिसिल आएन, फेरि मिसिलको लागि पत्र लेख्यौँ, मान्छे पठायौँ, मिसिल आयो। मिसिल झिकाइसकेपछि अहिले हामीले सबै आर्थिक विवरणहरू हेरिसकेपछि दुईवटा कुरा, एउटा आगामी वर्षको लागि बजेट राखिसकेका छौँ। त्यो ठ्याक्कै मैले तपाईँलाई अहिले अङ्कमा भनिनँ, बजेट विनियोजन भएको छ, एलएमएसमा तत्काल हेर्न मिलेन, मैले अझ बिहान पनि फोन गरेको थिएँ योजनामा, बजेट चाहिँ परेको छ। बजेटको कारणले चाहिँ कार्यालयको भवन रोकिने अवस्था छैन। दोस्रो चाहिँ अब हामीले नयाँ प्रक्रिया सुरु गर्नको लागि यसको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यसको मूल्याङ्कन गरिसकेपछि अनि आगामी वर्षको थप इस्टिमेट गर्नुपर्ने हुनाले यो पहिला सहरी विकास यहीँको कार्यालयले बनाएको कारण अहिले हामीले सहरी विकास भवन निर्माण विभागमा चाहिँ केही रायको लागि, केही सहजीकरणको लागि लेखेर पठाइसकेको अवस्था छ। त्यहाँबाट फोन पनि आइसकेको छ। अब हामी प्रक्रिया अगाडि बढाउनको लागि सहजीकरण गरिदिन्छौँ भनेर आएको छ। अब उहाँहरूसँग अलिकति नजिक भएर बसिसकेपछि यसको मूल्याङ्कन गरेर आगामीको हामीले थप चाहिँ नयाँ एस्टिमेट गरेर अगाडि बढाउनु पर्ने कुरा चाहिँ छ। यो धेरै नै प्रोग्रेस भएको हो भवनको लागि र हामीले चाहिँ अनुमान गरौँ अब बजेट भइसकेपछि र यो जेठ असारसम्ममा हामीले यी प्रक्रियागत कुराहरू सक्यौँ भने साउन लगाएपछि चाहिँ नयाँमा गयो भने चाहिँ एक वर्षभित्र एकदम इफोर्ट लगाउने हो भने एक वर्षभित्र कार्यालय भवन बन्ने चाहिँ एउटा राम्रो सुरुवात भएको छ। कार्यालय परिसरमा सेवाग्राहीको प्रतीक्षालयको अहिले त्यहाँ जुन प्रतीक्षालय बनिरहेछ यो बनेपा नगरपालिकाको सहयोगमा हो। सुरुमा हामीले अलिक ठुलै बनाउने भनेर एस्टिमेट गरेको, बजेट पुगेन, नगरपालिकासँग सहयोगमा आएको उहाँले सहमति दिनुभएको छ। त्यो बाहिर चाहिँ प्रक्रियामा रहिराखेको छ, त्यो चाहिँ केही समयपछि हुन्छ। यहाँ अगाडिलाई अब त्यो कार्यालय भवन नबन्नेसम्मको लागि यहाँ ब्लकहरू राखेर पहिला धुलोहरू थियो त्यो हटाएर अहिले ब्लकहरू बाहिर निर्माणहरू गरेका छौँ। अब शान्ति सुरक्षाको कुरा गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने अब प्रमुख जिल्ला अधिकारी र गृह सचिवसँग हाम्रो कार्य सम्पादन सम्झौता हुन्छ। छुट्टै यसका कानुन पनि छन्, कार्ययोजना चाहिँ छन्। त्यो बमोजिम हामी कार्ययोजना निर्माण गरेका छौँ। छुट्टै रणनीतिक योजना हुन्छ, जिल्ला सुरक्षा योजना लगायतका सम्पूर्ण ट्राफिक सुरक्षा योजना, चाडपर्व लक्षित योजनादेखि लिएर हाम्रो आन्तरिक सुरक्षा योजना हुन्छ छुट्टै। ती कुराहरू कतिपय कुराहरू बाहिर पनि हेर्नुपर्ने हुन्छ। अर्को मुद्दाको सफल अनुसन्धान नै भएकै छ र पछिल्लो 3वटा मुद्दाको पक्कै यहाँहरूले पनि चासो राख्नु।
छ। पछिल्लो तिनवटा मुद्दा जुन भयो, महाभारतको दुईटा दम्पतिको हत्या, यहाँ पाँचखालमा चाहिँ आगो लागि व्यक्तिलाई आगो लगाएर चाहिँ मरेको देखिया छ भने अर्को चाहिँ यो बोधिचित्तको रुख काट्ने कुराहरू, यो विषय चाहिँ एकदमै यसलाई धेरै नै प्रायोरिटी दिएर, धेरै नै प्रायोरिटी दिएर चाहिँ अनुसन्धान भइरहेको छ र केही कुराहरूमा प्रहरी धेरै नजिक नजिक पनि पुगेको छ। मैले चाहिँ यहाँ मेरै कार्यकालसम्म एउटा कुराहरूसम्म बाहिर आउँथ्यो कि भनेको जस भेरिफाई हुँदै पनि छ, त्यहाँ हामी आशा गरौँ ती कुराहरू चाहिँ सफल अनुसन्धान भएर बाहिर आउनेछन्। र अहिले पछिल्लो समय हामीले अपराध अनुसन्धान र पेन्डिङ मुद्दाहरूको एकदम फैसला कार्यान्वयनलाई हामीले कार्यान्वयनलाई जोड दिएका छौँ। फरार अपराधीको पक्राउलाई हामीले जोड दिएका छौँ। महिला, बालबालिका र ज्येष्ठ नागरिक र पीडितका समस्याहरू बढी हुने हरेक मुद्दामा यी जोडिने हुनाले चाहिँ त्यसलाई हामीले छुट्टै प्राथमिकता दिएर पनि काम गरिरहेछौँ। कानुनी दायरामा ल्याएका घटनाहरू यो वर्षको 570 रहेछ। 111जना फरार अपराधी भनेको यो 15 गतेसम्मको डाटा हो, जेठको 15 गते, जेठको 15 गतेसम्मको डाटा हो यो। जेठको 15 होइन, अस्ति समीक्षा कहिले भयो हाम्रो बिचसम्मको डाटा। अब सडक दुर्घटना न्यूनीकरणको लागि पनि ट्राफिकसँग 5 मिनट कार्यक्रमदेखि लिएर चालकहरूलाई तालिम दिने लगायतको सडक सुरक्षाका कार्यक्रमहरू पनि भइरहेको चाहिँ छन्। प्राकृतिक स्रोत साधनको अवैध दोहन र कामलाई नियन्त्रण गर्नको लागि ठुलै प्रयासहरू भएको छ। यसबाट पछिल्लो समयमा धेरै चाहिँ सवारी साधनलाई कारवाही गरेर 21,90,000 पनि असुली भएको छ। सँगसँगै हामीले 18वटा शीर्षकमा विभिन्न शीर्षकहरू हुन्छ, लैङ्गिक हिंसा, लागु औषध लगायतका 18वटा शीर्षकमा चाहिँ 21,397 जनालाई जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन भएको छ। अहिले यो साना हतियारको चाहिँ बढी चुनौती भएको हुनाले अवैध हतियार नियन्त्रणको लागि पनि दैनिक रूपमा प्रहरी परिचालन गरेर शङ्कास्पद सवारी साधन मानिसहरू नियन्त्रणमा लिइरहेको अवस्था छ। जिल्लामा बैङ्किङ कसुर र आर्थिक अपराधका मुद्दाहरू धेरै छन्। यो टप वानमा पर्छ बैङ्किङ कसुर र आर्थिक अपराधको मुद्दा। त्यसले गर्दा त्यो मुद्दा हेर्नको लागि मात्रै छुट्टै शाखा प्रहरी कार्यालयमा छुट्टै शाखाको स्थापना पनि गरेर र प्रहरी निरीक्षककै कमान्डमा खटाएर त्यो मुद्दालाई चाहिँ बढी प्राथमिकता दिएर अनुसन्धान भइरहेको छ। अब बजार अनुगमन र उपभोक्ता हकहितसँग संरक्षणको लागि पनि हामीले सदरमुकाम मात्र केन्द्रित नभएर, चाडपर्व मात्र केन्द्रित नभएर पालिकाहरू र हामीलाई आउँछन्, टेलिफोन पनि आउँछन्, यहाँ हेरिदिनु पऱ्यो, यहाँ हेरिदिनु पऱ्यो भन्छन्। 519वटा फर्महरू भइरहेको छ। यो घरेलुको र जिल्ला प्रशासन कार्यालयको हो, राजस्वको यसमा अलि समेटिएको छैन। 500वटा फर्महरूको पनि अनुगमन भएको छ। 29वटालाई जरिवाना र 7,60,000 असुली भएको छ। अहिले दुईटा रोडा ढुङ्गा, पनौतीको दुईटा रोडा ढुङ्गा र 6वटा खाने उद्योगहरू पनि बन्द गरिएछ। यो दुईटा रोडा ढुङ्गा चाहिँ यहीँ नगरपालिका र हाम्रो समन्वयमा हो। 6वटा खाने उद्योगहरू चाहिँ 7वटा पुग्यो होला अहिले। अस्ति चाहिँ यो खाने तथा भूगर्भ विभागबाट हामीलाई पत्र आएअनुसार यो बक्यौता नतिरेका उद्योगहरूलाई चाहिँ बन्द गर्ने कामहरू भएको छ। अहिले यहाँ 6वटा छ, यो 8वटा 9वटा जति पुगेको छ हाम्रो यो। जिल्लामा उपभोक्ता हकहित संरक्षण र कालोबजारी न्यूनीकरणको लागि पनि निजी क्षेत्र र स्थानीय तहसँग हाम्रो निरन्तर समन्वय भइरहेकै अवस्था छ। र कार्यालयको अनुगमनका कुरा गर्दा सबै सुरक्षा एकाइमा लाग्छ, एका दुई बाहेक चाहिँ सबै सुरक्षा एकाइमा प्रमुख जिल्ला अधिकारी पुगेको अवस्था हो। सबै सुरक्षा निकायको अनुगमन गरी त्यहाँको अवस्था, त्यहाँ थप नयाँ जग्गा प्राप्ति गर्नुपर्ने विषयवस्तुहरूलाई हामीले राखेका छौँ। युनिटहरूलाई नयाँ जग्गा प्राप्तिको लागि सहजीकरण गर्नुहोस् भनेर पनि राखेका छौँ। 18वटा कार्यालय र 24वटा सङ्घ संस्थाहरूको यस आर्थिक वर्षमा अनुसन्धान के अरे अनुगमनहरू भइसकेको छ। कारागारको लागि पनि राम्रो कामहरू भइरहेको छ। यहाँ चाहिँ कारागारमा एकदमै ठाउँ थोरै छ, 85 जनाको क्षमता हो, त्यसमा 300 एभरेजमा हुन्छ। एकपटक अस्ति भर्खर चाहिँ 305 जना पनि भयो रहेछ। र अलिक बढी मानसिक रोगीहरू लगायत अलिक ठुला अपराधहरूका कैदीबन्दीहरू यहाँ छन् र पनि कुनै दिन एउटा पनि झगडा चाहिँ कारागारमा भएको छैन। सानो ठाउँमा चाहिँ हामीले व्यवस्थापन गरिरहेछौँ। यो अहिले त्यहाँको खानेपानीको व्यवस्थापनको लागि प्रदेश सरकारको सहयोगमा 30,000 लिटरको ट्याङ्की अन्डरग्राउन्ड निर्माण भइरहेको छ। त्यसको 75% काम सम्पन्न भएको छ। यो कैदीबन्दीहरूलाई भित्र चाहिँ गलैँचा र मुढा बुन्ने कामहरू पनि भएको छ। 118जना कैदीबन्दीलाई सिपमूलक तालिमहरू हामीले दिएका छौँ। अर्को चाहिँ यो खाना पकाउने स्टिम राइस कुकर अत्यन्तै प्रभावकारी रहेछ। यो दुईवटा स्टिम राइस कुकरहरू स्थानीय तह र प्रदेशकोबाट आइसकेको छ। एउटा थप खरिदको प्रक्रिया अगाडि बढेको हुनाले चाहिँ यो तिनैवटा स्टिम राइस कुकर हुँदाखेरि चाहिँ सबै त्यहाँको कैदीबन्दीलाई चाहिँ यही स्टिम राइस कुकरमा नै खाना पकाउन मिल्ने रहेछ। यही हिसाबले कामहरू अगाडि बढिरहेको छ। र इन्धनको प्रयोग घटाउनको लागि पनि यो वैकल्पिक ऊर्जाको लागि प्रदेश सरकारबाट र स्थानीय पालिकाको सहयोगमा चाहिँ इन्भर्टर र ब्याट्रीको जोड्ने कामहरू भइरहेको छ। अब विपदमा चाहिँ म यस अवधिमा रहँदा खासै ठुलो, एकदमै ठुलो धनजनको क्षति भएन। थुप्रै आगो लागेका घटनाहरू घट्यो, यहाँहरूले पनि देखिराख्नु भएको छ। आगो लागेको घटनामा पनि एकचोटि घाइते भएर पछि अस्पतालमा उपचार गराउँदा एकजनाको चाहिँ मृत्यु भएको आगो लागिबाट।
ओभरअलमा चाहिँ 6 जनाको चाहिँ गत साउनदेखिकै हिसाब गर्ने भने 6 जना जतिको मृत्यु भएको छ विपदबाट। यद्यपि यत्रो ठुलो आगो लाग्दा पनि धनजनको क्षति कुनै पनि हुन पाएन। रोसीमा ठुलो घटना भयो, महाभारतमा घटनाहरू भए आगो लागीबाट र रोसीको लागि पनि हामीले स्थानीय तहलाई चाहिँ विपदको बैठक राखेर पठाउनुहोस्, हामी प्रदेश सरकारको लागि अनुरोध गर्छौँ भनेर मैले धेरैचोटि भने। त्यो आउन कालो पो आएछ हौ चिया त, छिटो आउने भने कसरी आज
हो, यो कालैमा बहुमत भयो नि त है।
हामीले विपदको नक्साङ्कन पनि गरेका छौँ र खुला क्षेत्रहरू कहाँ कहाँ छ भनेर पनि हामीले सुरक्षा निकायले पहिचान गरेका छ। हेली उद्धार गर्ने ठाउँहरूको पनि हामीले पहिचान गरेका छौँ र जिल्लामा पालिकाभित्र रहेका खुला क्षेत्रहरू पनि कहाँ कहाँ छ आइडेन्टिफाई गरेर हामीलाई जानकारी गराउनुहोस्, हामी चाहिँ यसको रेकर्ड मेन्टेन गर्छौँ भनिरहेको छौँ। कति पालिकाबाट आएको छ, कति आएको छैन। डिओसी छ यहाँ, डिओसीको सुदृढीकरण र हामीले सबै स्थानीय तहसँग कम्तीमा यो एलइओसी स्थापना गरिदिनुहोस् विपदको लागि भनेर धेरै पटक अनुरोध गऱ्यौँ। एलइओसी स्थापना गर्न चाहिँ अलिक सकिएको छैन। स्थानीय तहमा अब नगर प्रहरीहरू, पालिका प्रहरीहरू पनि राख्नु भएको छ। एलइओसी स्थापना हुँदाखेरि चाहिँ हाम्रो विपद व्यवस्थापनमा समन्वय गर्न अत्यन्तै राम्रो हुन्छ। त्यसको लागि पहल चाहिँ हाम्रो भइरहेको हो। 174जना हाम्रो आर्मी, सशस्त्र र नेपाल प्रहरी गरेर 174जना तालिम प्राप्त जनशक्ति छन् हाम्रो जिल्लामा तयारी अवस्थामा राखिएको छ। यिनै कुराहरू भए विपदका। अब अहिले चाहिँ यो आर्थिक वर्षमा 48 जनालाई 8,81,000 चाहिँ राहत वितरण गरिया रहेछ र महाभारत गाउँपालिकाबाट 7 जना गर्भवती र सुत्केरी महिलाको यो आर्थिक वर्षमा उद्धार भएको छ। यसमा चाहिँ त्यहाँ जति बेला पनि घटना घट्न सक्छ र त्यहाँ जानकारी पाइसकेपछि हामीले महिला मन्त्रालयमा राष्ट्रपति महिला उद्धार कार्यक्रममा समन्वय गर्ने, उतापट्टिको सिफारिस ल्याएर हामीले चाहिँ महिला मन्त्रालयमा सिफारिस पठाउने। कहिले चाहिँ 5 बजेपछि घटना घट्छ, अब यो मौसमको कारणले पनि हेली उद्धार हुन गाह्रो हुन्छ र पालिकाबाट नै एकदमै समयमा नै हामीलाई जानकारी आइरहेछ। हामीले गाउँपालिकाको अध्यक्षसँग घटना त्यो केही शङ्कास्पद हुँदा बित्तिकै हामीलाई जानकारी गराउनुहोस्, होइन भने उद्धारको ढिलाको कारणले कसैको ज्यान गुम्न चाहिँ हुँदैन भन्ने हिसाबले समन्वय गरेका छौँ। राम्रो समन्वय गरिराख्नु भएको छ। 7 जनाको हामीले उद्धार गरेका रहेछौँ। अब सार्वजनिक जग्गाको विषयमा चाहिँ यो सार्वजनिक जग्गा अतिक्रमण सम्बन्धमा गृह मन्त्रालयबाट पनि हामीलाई परिपत्र भएको थियो। यो सूचनाहरू जारी गरेर पालिकाहरूलाई चाहिँ यो गैर कानुनी काम रोक लगाउन पनि पत्राचार भइरहेका छौँ र केही जग्गाहरूमा हामीलाई उजुरी प्राप्त भएको छ। यो चाहिँ छानबिन भइरहेको छ हामीबाट सार्वजनिक जग्गाको विषयमा। राजस्व चौहाटको लागि पनि कामहरू भइरहेका चाहिँ छन्। हामीले नियमित रूपमा राजस्व चौहाट समितिको बैठक बसेका छौँ। बक्यौता असुल नगर्ने 7वटा खानी उद्योग बन्द भए, बक्यौता रकम नतिर्ने 41 जनालाई कानुनी कारवाहीमा राखेका छौँ हामीले। खानीजन्य र नदीजन्य पदार्थको ओसार पसार र सवारी साधनको बिल भरपाई नपाएका चेक जाँच गरी कारवाही गरेका छौँ त्यस्तालाई। अर्को मिटर ब्याजका उजुरीहरू हाम्रो जिल्लामा त्यति रहन्छ। अहिलेसम्म 36वटा निवेदन मिटर ब्याज भनेर दर्ता भएको छ। 13वटा चाहिँ छलफल भई सहमति मिलापत्र भएको छ र 17वटा सहमति भएको छ। कहिलेकाहीँ यिनी मिटर ब्याज भनेर आएका कुराहरू पनि आर्थिक अपराधसँग, ब्याङ्किङ कसुरसँग देखिने हुनाले कुनै कुरामा मिटर ब्याजबाट भनेर आए पनि उता ब्याङ्किङ कसुरबाट मुद्दा चलिरहेको अवस्था हो। हाम्रोमा अहिले जुन पहिला आए अर्को पक्ष सम्पर्कमा 2 जना नआएको अवस्था छ भने 4वटा चाहिँ सम्पर्कमा छलफलको क्रममै रहेको छ मिटर ब्याजको। तर त्यो त्यति सिरियस चाहिँ छैन, यो मेलमिलाप गर्न सकिने अवस्था चाहिँ छ। उहाँहरू सम्पर्कमा आउँदा यसलाई व्यवस्थापन गर्न सकिन्छ। कार्यालयको व्यवस्थापनमा चाहिँ हामीले आन्तरिक व्यवस्थापनको लागि अब कार्यालयका चाहिँ प्राविधिक इक्विपमेन्टहरू लगायत प्रविधिको प्रयोग गरेर सेवा प्रवाहको व्यवस्था मिलाइसकेका छौँ। नागरिकताको अनुसूचीलाई चाहिँ यो CCMS Central Citizenship Information Management System भन्छ, अहिले यो काभ्रेमा पनि यसको प्रयोग भएको छ। यसको लिङ्क चाहिँ गृह मन्त्रालयसँग रहन्छ, यसको लिङ्क चाहिँ यो प्रयोग भएको छ काभ्रेमा। त्यस भएपछि यहाँ कसले नागरिकता जारी गर्यो भन्ने कुराको रेकर्ड चाहिँ सिधै सेन्ट्रलसँग हुन्छ, यो पनि छ। र हामीले यो आर्थिक वर्षको 80-81 को अहिलेसम्मको सबै अनुसूचीहरू प्रत्येक दिन स्क्यानिङ हुन्छ, 80-81 को कुनै पनि बाँकी रहेको छैन। र गत वर्षको पनि स्क्यानिङ गर्न लगाएर म आइसकेपछि 27,000 प्लसको चाहिँ करिब करिब 28,000 जतिको स्क्यानिङहरू, नागरिकता स्क्यानिङहरू हामीले गरेका छौँ र अरू कार्यालयका महत्त्वपूर्ण विवरणहरूको ब्याकअपहरू पनि राखेका चाहिँ छौँ। यो चाहिँ छ। यसमा मैले सामान्यतया भने अब सबै कुराहरू त्यति जानकारी यहाँहरूलाई थाहा पनि छ, सबै साना साना कुराहरू गरिनँ। मुख्य मुख्य कामहरूको चाहिँ मैले यति जानकारी गराएँ। अब अरू केही थपहरू जिज्ञासा भयो भने यहाँहरूले राख्नुहोला। र मैले चाहिँ आज के अपेक्षा गर्छु भने अब यहाँहरूले चाहिँ काभ्रे जिल्लामा मैले पहिला पनि भनेको छु, सबैजना यो पत्रकार महासङ्घमा आबद्ध सबै साथीहरू, पूर्व पदाधिकारी, हालको पदाधिकारी, विभिन्न सेक्टरहरू हेर्नु भएको छ यहाँको साथीहरूले, मैले यहाँहरूबाट धेरै नै सहयोग पाएको हो र हजुरहरूको भूमिका चाहिँ सकारात्मक विश्लेषण गर्दा चाहिँ धेरै नै फाइदा हुँदो रहेछ कार्यालय सुधारको लागि। मैले आन्तरिक भित्रै भइरहेको गुनासो पनि मैले थाहा नपाउँदा र बाहिर पालिकामा गएर मिडियामा आउँदा मैले कतिपय थाहा पाएँ। कतिपय साथीहरूले मलाई पर्सनली फोन गरेर केही सूचनाहरू दिनुभयो। त्यसले गर्दा चाहिँ मैले भित्र इन्टरनल सुधार गर्नको लागि धेरै नै मलाई मद्दत मिलेको छ। पछिल्लो समयमा अहिले खास भन्ने हो भने यो केही गुनासाहरू आउँछन् भने यो चाहिँ कस्तो छ भने त्यो बिचौलियाको आएको भनेर भन्नुपर्छ हामीले। भित्र मैले धेरै सुधार गरिसकेको छु। प्रशासन अहिले हेर्नुहोस् विगतभन्दा धेरै छ, अभिलेखहरू थिएन, केही थिएन होइन। भित्र चाहिँ मैले रोटेसन पनि गरिदिएको छु, केही साथीहरू सरुवा पनि हुनुभयो, कोही बढुवा पनि हुनुभएको छ। र पालिकासँगको अन्तर्क्रिया गर्दाखेरि चाहिँ एकदमै सहयोग भएको छ। अहिले जहाँ पालिकामा हामी अन्तर्क्रिया लिएर गयौँ त्यहाँको सिफारिसहरू मिलेर आउँछ, अध्यक्षले फोन गर्ने होइन, एकदमै सहयोगहरू मिलेको छ। अब बाँकी 6वटा पालिका छ र मलाई खड्केको चाहिँ त्यो 6वटा पालिकामा म पुग्न पाएको भए म ढुक्क हुन्थेँ कि यो सबै पालिकामा पुगेर मैले वडा अध्यक्षलाई जानकारी गराएँ भन्ने हुन्थ्यो। जहाँ पुगेको छ त्यो चाहिँ अहिलेसम्म भएकोमा चाहिँ राम्रो भइरहेको छ। केही कुराहरू नागरिकताका कुराहरू पनि आए र हामीलाई पनि एउटा के हुन्छ भने कार्य सम्पादन गर्दाखेरि चाहिँ कानुनी हिसाबमा प्रष्ट भएको कुरा, कानुनमा भएको कुरा हामीले गरेनौँ भने चाहिँ हामीलाई दोष हुन्छ। र कतिपय कुराहरू समस्या अझै पनि छन्। नागरिकताको ऐन आयो, नियमावली आयो र अझै पनि केही समस्याहरू अहिले पनि बाँकी रहेको छ। त्यो विषयमा हामी छुट्टै होला, सबैभन्दा बढी राय चाहिँ मैले मन्त्रालयमा लेखेँ, म नै होला सायद, र मैले त्यो कुराहरू लेखेर पनि पठाएको छु। अहिले एउटा कार्यविधि मस्यौदा भइरहेको छ, पटक पटक मिटिङमा हुन्छ, जहाँ भेट हुन्छ। हजुरलाई गुनासो पनि यही कार्यविधिको कारणले हो। यो कार्यविधि पास गर्दापछि केही आमाको नामबाट नागरिकता र जन्मको आधारको पनि बाबु र आमाको दुइटैको नागरिकता हुनुपर्छ भनेको छ कि दुइटैको नागरिकता हुनुपर्छ भने प्रष्ट कानुनले भन्यो। हाम्रोमा त जन्मको आधारमा समस्या छैन, तराईतिर समस्या छ। मैले अब त्यो बर्दियामा मैले बोक्छु। र आमाको नागरिकता नबनाइकन मृत्यु भएको रहेछ भने त्यो कानुनले चाहिँ नागरिकता अगाडि बढाउन दिँदैन। त्यो कुरामा पनि सम्बोधन र हजुर बस्नु पाए हुन्थ्यो, उभिन त भएन।
होइन, ठिक छ, होइन, ठिक छ।
यतापट्टि छ के एउटा कुर्सी, यतापट्टिको तान्न सकिन्छ। र अर्को आमाको नामको पनि त्यही छ, कतै सर्टिफिकेटमा र जन्मदर्तामा बाबुको नाम ठेगानाहरू भएका र यता कानुनले चाहिँ पहिचान नभएको भनिदिँदाखेरि चाहिँ त्यो पहिचान नभएको भन्ने अर्थ र यता चाहिँ पहिचान देखिने माध्यम हुनाले चाहिँ हामीलाई अलिकति गाह्रो भयो। त्यो विषयमा 77 जिल्लाकै प्रमुख जिल्लाधिकारीसँग गृह मन्त्रालयको, म आफै गृह मन्त्रालयको नागरिकता हेर्दा जुम मिटिङ राखेर उहाँहरूका गुनासा सुझावहरू लिएर हामीले यो कार्यविधिको ड्राफ्ट चाहिँ म हुँदैखेरिबाट सुरु भएको हो। अहिले त्यसलाई अन्तिम अन्तिम रूप दिँदैछ। त्यो हुँदाखेरि चाहिँ धेरै समस्याहरू चाहिँ समाधान हुन्छ नै र जति चाहिँ गरियो र आन्तरिक शुद्धिकरणको लागि र भोलि यी समस्याहरू पुनः नदोहोरिउन् भन्नको लागि हामीले प्रयास गऱ्यौँ। र अब एउटा विदेशी नागरिकता पनि रद्द भएको छ, अरू संलग्नलाई कारवाही पनि हामीले गऱ्यौँ। अरू यहाँ धेरै छ लेख्न, मेरो नि फुर्सदै भएन। अब हामीले नागरिकता सम्बन्धी धेरै चाहिँ रद्दको लागि रद्द गरिसकेका छौँ र अरू आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालयमा पनि हामी पठाएका छौँ। अर्को चाहिँ यो नाम थर र जात सच्याउने नियम संशोधन भएर आइसकेपछि सायद मलाई लाग्छ 1000भन्दा बढीले होला यो ठ्याक्कै हामीले त्यसको रेकर्ड राखेर हिँड्छौँ। यो आफ्नो सर्टिफिकेटमा भएको नाम थर र जन्ममिति चाहिँ धेरै यो अहिलेका पछिल्ला यो बच्चाहरूको चाहिँ संशोधन भइसकेको छ। यो सब।